ट्रेन। आज चाहिँ डे 2 होइन। हामी चाहिँ उता काठमाडौँबाट सिधै आएर चाहिँ उता पशुपतिनगर गएन। पशुपतिनगर नगइकन चाहिँ हामी फिक्कल बजार भन्ने ठाउँमा चाहिँ बस्यौँ होइन। सो हेलो फ्रेन्ड, नमस्कार, this is your Subash Suri, welcome to my YouTube channel Chef Subash Vlogger. अब चाहिँ हाम्रो राइड स्टार्ट गरौँ होइन। बिहानको कति बज्यो? 7:30 भइसकेको छ होइन। ओके, अब आज चाँडै नै पुगिन्छ, आज सुस्तरी सुस्तरी गइन्छ। बाइक उता रेडी हुँदैछ होइन। ओके, अब चाहिँ राइड भयो मेरो हजुर, बेसी जाऊ। के गरेर इन्ट्री गरेँ? हामी बसेको होटलबाट चाहिँ अब हामी बाहिरी देखाउँ होइन फिक्कल बजार। यो चाहिँ फिक्कल बजार हो होइन, यो झापा जिल्ला नै पर्छ होइन भान्जा? इलाम जिल्ला छ, इलाम जिल्ला छुट्टै छ नि है साँच्ची यार, म बिर्सिरह। फिक्कल इलाम जिल्ला झापा होइन है, सरी। मर्निङमा राइड सुरु भइरहेको छ होइन। हिजोसम्मको बाटो चाहिँ गुड छ होइन, खतरा छ। अब आजको बाटो चाहिँ कस्तो हुन्छ? नयाँ बाटो हुनेछ, नयाँ राइड हुनेछ, नयाँ एक्सपिरियन्स हुनेछ। हिजो चाहिँ बढी मात्रामा चाहिँ एडभेन्चर रोडमा चाहिँ हामी राइड गर्न पायौँ होइन। त्यसमा चाहिँ एडभेन्चर भनेको एडभेन्चर हुन्छ नि त। अब यहाँबाट पशुपतिनगर भनेको चाहिँ 12 किलोमिटर छ होइन। 12 किलोमिटर त त्यसपछि हामी इन्डिया बोर्डर प्रवेश गर्नेछौँ होइन। गएर दार्जिलिङतिर गएर हल्का फोटोसोटो खिच्नेछ। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ कालिम्पोङ भने हो। कालिम्पोङ नि धेरै रहन्छन् होइन। हिजो हामीले कति 485 किलोमिटर चाहिँ पार गरेछौँ होइन। आज चाहिँ हामी यस्तो विधि चाहिँ रन्किनेवालामा छैनौँ होइन, किनकि अब भनेको चाहिँ हामी जुन भनेको चाहिँ घुम्ने ठाउँ चाहिँ हामी जुन ठाउँलाई आएको हो त्यो ठाउँलाई चाहिँ विशेष धेरै टाइम दिनेछौँ होइन। अब हिजोको राइड भनेको चाहिँ अब हाम्रो त्यता थिएन नि त घुम्न आएको भनेको, सम्म रोडको रोड रोडको रोड देखिएको थियो। अब त्यस्तोमा घुम्ने कुरा पनि के हुँदैन, कुदी मात्रै रह्यो होइन। नल्ले होइन पशुपतिनगर आइपुगिसक्यो। बिहान चाहिँ पशुपतिनगर चाहिँ सुनसानै हुँदो रहेछ होइन। करेन्सी कता साट्ने त? हाँ? सानी ठाउँ है यहाँ। दिदी यहाँ के भारू साटिन्छ? नेपाली छ।
डन। फाइनली पैसा पनि एक्सचेन्ज भयो। अब हामी लागिन्छ दार्जिलिङतर्फ। यो त यहाँ चिउमा त्यो मकै फुलमा पर्ने पैसा छ भनेर पुरै। नेपाल।
हामी चाहिँ पुरा नेपालको बोर्डरको गेटमा छौँ होइन, पशुपतिनगरको। अब यताबाट चाहिँ भारत लाग्नुपर्छ। भारत लाइन चाहिँ कताबाट हो? दार्जिलिङ।
दार्जिलिङ एमबिसी गरेको छ?
हजुर, हजुर,
बाइक एमबिसी गरेको छ? इन्ट्री गर्नुपर्छ यहाँ।
कहाँनिर?
साइड लगा न।
बस न है, बस। जाउँ।
अब इन्डिया जाँदैछ, खाली भयो जानु पऱ्यो।
जय माताजी।
कहाँसम्म छ?
उस सिक्किम दार्जिलिङ।
किन त्यो एमएससी गर्नुभयो?
हजुर, एमएससी देखाउनु पर्छ हो।
पर्दैन त्यो गर्नुभयो त नम्बर।
मेरा बटन बटन है इसमें, समझ में नहीं आ रहा। नंबर बोलिए।
ओ नम्बर भान्जा प्रदेश नम्बर 0 3 0 2
कहाँ से आ रहे हो?
जा सक
काठमाडौँ।
कहाँ तक जाएंगे?
सिक्किम जा सकते हैं आप? ओके चलो भाई साहब, हम भारत में एंट्री कर लिया। हम भारत छिरो।
भारत आयो, भारत आयो।
वो भारत का रोड क्या है भाई साहब? ए भाई साहब देखो, वो सेट हमारा भाषा चेंज हो गया भारत छिर्के तो। चलो भारत आ गए हम भारत, लेकिन हमारा भाषा चेंज नहीं होगा।
लाइसेन्स हुँदैन भने
दुईटै लाइसेन्स दिन लाग्यो, त्यो पेपरवालाले त हुँदैन भनिदिएर त्यो चेकिङ पनि थाहा त अनि
क्या पता हमको इधर चेक होगा किधर चेक नहीं होगा।
मद्रासमा। अनि फेरि अनि मैले के भने अनि फेरि लाइसेन्स त अनि के अरे बिल बुक त उसकै नाममा छ नि, यो लाइसेन्सले त भइहाल्छ नि भनेको। नै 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 वो चाहिए वो, त्यो मैले त्यो देखाएको थिएँ हो। इन्टरनेसनल राइड होइन त भान्जा यो हाम्रो, तर नेपाली पनि हुन्छन्
नेपाल नै हो कि, तर उसले कालापानी जस्तै कब्जा गरेर
कब्जा होइन। यो चाहिँ के गरे हो तिमीलाई थाहा छैन? यो दार्जिलिङ भनेको चाहिँ त्यो पहिला हाम्रा उहरूले चाहिँ भिडन्ता गरे गरे होइन, लास्टमा चाहिँ अङ्ग्रेजहरूले चाहिँ एकदम पावर लगाएर चाहिँ दार्जिलिङलाई चाहिँ हमला गरे होइन। अनि त्यसपछि नेपालले चाहिँ अब आत्मसमर्पण गरे कि ल त तिमीहरूलाई म यो चाहिँ दिन्छु, ल हाम्रो यता नेपालतिर चाहिँ आक्रमण नगर भनेर चाहिँ दार्जिलिङ चाहिँ त्यो त्यतिखेर चाहिँ ब्रिटिसहरूलाई चाहिँ दिएको हो कि। कस्तो फिल भयो भन्छ तिमीलाई भारत छिर्दा मद्रास?
जाडो भइरहेको।
जाडो भइरह। त्यो रोडको क्वालिटी चाहिँ ठिक छ है भारत सर। तर जुन मैले यहाँ यो बोर्डरमा आएर चाहिँ एउटा कुरा के फिल गरेँ भन्दा नि, अब जुन यो भारतीय गाडीहरूलाई चाहिँ नेपाल छिर्न चाहिँ यस्तो इजी रहेछ नि, यस्तो इजी रहेछ। जुन अब हामी यता छिर्दाखेरि चाहिँ यति यति गाह्रो भयो कि उहाँ गएर डकुमेन्ट त्यो पर्मिटको लागि यता जा उता जा, अनि फेरि अनि यहाँ आइज, यहाँ पनि यता दौडी उता दौडी, थत्तेरिका। केही नेपाल सरकारको ध्यान जाओस् होइन। अब भारतीयहरूलाई पनि यस्तै नेपालीहरूलाई जस्तै चाहिँ गरिदिन पऱ्यो के। हुन त के भारतसँग बिकेको सरकार छ, के गर्ने। ओ हमारा प्रदेश नम्बर वाला बाइक आ गया, इधर देखो ना वो भारत में। डे 2 होइन, डे 2 चाहिँ हाम्रो पनि अहिलेसम्म चाहिँ खत्रै खत्रै चलिरह होइन। फाइनली भारत इन्ट्री गरियो, नेपाली बाइक लिएर चाहिँ इन्ट्री गरियो होइन। तर त्यहाँ पनि नेपालीहरू चाहिँ गाडी चाहियो गाडी चाहियो भनेर बस्दो रहेछ। रोड चाहिँ राम्रो रहेछ अरे यताको उताको भन्दा यताको रोड चाहिँ अलिकति राम्रो रहेछ। आज चाहिँ हामी कालिम्पोङ गएर बस्ने भन्छ। अब यतातिरको अलिकति
राइड गरेर जाउँ, कहाँसम्म कभर हुन्छ त।
हिजोको जसरी बत्तेर चाहिँ आइँदैन होइन। अब हिजो नि बत्त्या भन्दा नि अब के बत्त्या भन्ने, अब त्यस्तोलाई रोडै बताउने रोड छ होइन। रोडले बतायो, हामीले बताउनु भन्दा पनि रोड खाली खाली नै थियो। 80-90 त जसरी नै हान्दिनँ भने 80-90 त गइहाल्दो रहेछ कि त्यो रोडमा चाहिँ। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ हामीले बताउनु भन्दा पनि रोडले चाहिँ बतायो हामीलाई। भारततिरको रोड चाहिँ अलिकति क्वालिटी चाहिँ नेपालको रोडभन्दा अलिकति राम्रो रहेछ है। सिमाना भने कहाँ हो, 5-4 किलोमिटर भन्छ त। हामी चाहिँ सिक्किमको पुरा यस्तो जङ्गलको बिचमा के चाहिँ फोटो खिच्नलाई रोकेको थियौँ होइन।
खतरा रमाइलो भयो। वाह,
फोटोसुट हाम्रो सकियो, अब हामी लागिन्छ तल।
फोटोसुट सकियो, अब लागिन्छ दार्जिलिङ साइडमा। फोटोसुट चाहिँ आज धेरै हुन्छ होइन, हिजो चाहिँ भएको थिएन होइन धेरै, आज चाहिँ धेरै हुन्छ। रोडबाट चाहिँ म एकछिनमा देखाउँछु, रोडबाट चाहिँ हामी त्यस्तो उक्लेर गएको थियौँ। फाइनल्ली हामी दार्जिलिङको मेन हाइवेमा छ होइन, पशुपति नगरबाट। खतरा रमाइलो भइरहेको अहिलेसम्म चाहिँ, भ्यू खतरा छ कि।
भ्यू एकदम
हामी उहाँ माथि गएको थियो होइन, जङ्गलमाथि, यता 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 गएको थियो।
गाडी आयो, गाडी आयो।
ओके, अब राइडमै भेटौँला होइन। अहिले चाहिँ हामी सुखिया बजार आयो होइन, सुखिया सब वेस्ट बङ्गालको गाडी मात्रै छ होइन। सुखियाबाट अब दार्जिलिङ चाहिँ 20 किलोमिटर छ होइन। 20 किलोमिटर पार गरेपछि फाइनल्ली हामी दार्जिलिङ। वाउ, भेरी एक्साइटिङ के हुन्छ नि दार्जिलिङ। पहिले बच्चाहरूदेखि नै स्कुलबाट दार्जिलिङ लैजानु भन्दाखेरि लान्थेन होइन, लैजाने भन्थ्यो तर हामीलाई चाहिँ लोएन हाम्रो ब्याजलाई चाहिँ। फाइनल्ली अहिले चाहिँ हामी चाहिँ आफ्नै बाइकमा दार्जिलिङ। योभन्दा खुसी र गर्वको कुरो के लाग्छ, त्यही माथि अझ भ्लगिङ गर्दै दार्जिलिङमा गएर हामी यस्तै त हो नि ब्रो भन्नुपर्छ भान्जा। सुखिया बजारलाई पनि हामीले गऱ्यौँ बाई बाई। अब नेक्स्ट डेस्टिनेसन दार्जिलिङ। दार्जिलिङको घुम्तीमा घुम्यो रेल। ओ साँच्ची रेल पनि आउँछ त है दार्जिलिङमा त। ट्रेन कुरेर बस्यो क्या मान्छेहरू। मैले सुनेको होइन, यहाँ ट्रेन चढ्नलाई चाहिँ 2-3 दिन अगाडि नै गर्नुपर्छ अरे के, टिकटहरू चाहिँ बुक गर्नुपर्छ अरे होइन, अनि बल्ल मात्र ट्रेन चढ्न पाउँछ भन्ने सुनेको थिएँ, हो कि होइन है? ओ अनि सम्ममा मात्रै होइन त, ओह्रालोमा पनि छ त पटरी त। अनि यो फर्किँदा चाहिँ कताबाट फर्किन्छ त?
हो, त्यस्तो घुमाएर फर्काउनु भयो।
यही बाटो फर्किन्छ त है। ट्रेन चाहिँ खै त कता हात त, ट्रेन हेर्न पाए मजा आउँथ्यो।
के हो यता र उता
पाङ्गोङ लेक मैले हेरेँ यो ठाउँ चाहिँ भिडियोमा हेरेको थिएँ भान्जा।
यो।
यो ठाउँ चाहिँ अब चाहिँ हामी करिब करिब दार्जिलिङलाई चाहिँ छुन लागिसक्यो होइन। यार इन्डियामा त हर्न बजाऊ भनेर पनि उ गर्दो रहेछ त यार। हर्न चाहिँ यस्तो टर्निङहरूमा हर्न बजाऊ भनेर पनि राख्दो रहेछ होइन। त्यस्तो मैले थाहा नै भएको थिइनँ। अब हरेक देशको हरेक रुल हुन्छ होइन, सबै देशको रुल त कसरी थाहा पाइन्छ र त, जब आइन्छ तब थाहा पाइन्छ भने जस्तै अब हामी आइयो थाहा पाइयो। रोड चाहिँ यस्तो के एक डाँडामा बसेको सहर हो नि त दार्जिलिङ, अनि त्यही भएर चाहिँ उकालो ओह्रालो घुम्ती चाहिँ हानिरहनु पर्छ। मैले अस्ति भिडियोमा हेरेको थिएँ, जानको 10 रुपियाँ 20 रुपियाँ भाडा लाग्छ अरे होइन। को ट्रेन उल्टै बस्दो रहेछ है।
स्लो हिँड्दो रहेछ त। अझ नि यहाँ ट्रेन चढ्नलाई 2-3 दिनदेखि अगाडि टिकट लिनुपर्छ अरे के। यो चाहिँ पहिला पहिलाको ट्रेन जस्तो छ है मेसिनहरू के। यता रेलको डब्बाहरू छ होइन, टाउको टाउको त जोड्ने होला नि। यहीँ हो क्या अन्तिम डेस्टिनेसन भनेको चाहिँ ट्रेनको, दार्जिलिङ बजार। यो चाहिँ ट्रेन हिँड्ने पटरी भइहाल्यो होइन, तर यता चाहिँ ट्रेन आउँदैन जस्तो, त्यहीँसम्म मात्रै होला। दार्जिलिङ बजार ठुलो रहेछ त यहाँ। Where is going, man? One way. औडी लामो रहेछ त हौ दार्जिलिङ। म त यत्रो होला कहाँ, यत्रो थपक्क बसेको होला भने त यार, टन्नै रहेछ त। कबड्डी कबड्डी पनि चल्दो रहेछ त यार यहाँ, नेपाली फिल्म चल्दो रहेछ के। हामी चाहिँ ट्रेनहरूमा जाँदैछौँ होइन अहिले। दार्जिलिङको घुम्तीमा घुम्यो रेल। That's it. हामी चाहिँ गोल भयौँ होइन। त्यो भुमबाट चाहिँ अलिकति यता आइसी कालिम्पोङ जाने बाटो उता रहेछ होइन। हामी चाहिँ सिलगढी जाने रोड हुँदै सिधै गएछौँ। 6-7 किलोमिटर अगाडि गएपछि सोधेको, यताबाट त होइन भन्छ। हामीलाई जानु छ कालिम्पोङ। मिखारे गाह्रो बाटो कता हो केही थाहा छैन, तर सब मान्छेहरूले चाहिँ पुरै नेपाली बोल्नु हुँदो रहेछ होइन। त्यो चाहिँ खुसीको पक्ष भनौँ न। अनि यो यहाँ चाहिँ सब ट्रेन हिँड्ने बाटो चाहिँ पुरा यो रोड बिच बिचबाट नै हिँड्छ होइन। अनि यताबाट जान्छ ट्रेन। अघि अघि देखिएको थियो नि त ट्रेन, अघि देखियो होला नि त दार्जिलिङमा। हामी दार्जिलिङमा गएर बाइक रोक्ने ठाउँ नपाएर त्यत्तिकै फर्क्यौँ होइन। त्यत्रो दार्जिलिङ बजार गयौँ, काहीँ चाहिँ काहीँ रोक्ने ठाउँ पाएन कि बाइक चाहिँ। अनि त्यसपछि सिधै आउनु पऱ्यो नि यता। गयो बाइक लिएर राउन्ड हान्यो अनि आयो कि। गएर एकपल्ट रोकेर फोटो खिचौँला भनेको सकिएन। पार्किङ गर्ने ठाउँै छैन यार, कस्तो विधि हो भने मान्छेहरू बापा मान्छे मान्छे कि, अनि गाडी गाडी कति गाडी हो यार। फेरि जहाँ पायो त्यहाँ पार्किङ गर्नै दिँदैन रहेछ होइन। त्यो चाहिँ गोल भइदिएर। अब सुरु सुरुमा केही थाहा छैन होइन, अब अर्काको देशै त हो यो, तर अर्काको देश जस्तो भारत जस्तो फिलै भएन के। किनभने अब सबले चाहिँ नेपाली नै बोल्नुहुन्छ होइन, जसलाई सोधे पनि नेपालीमा टक्क टक्क बोलिदिनुहुन्छ। अनि त्यसले गर्दा चाहिँ धेरै सजिलो हुन त हामीलाई हिन्दी पनि आउन त आउँछ होइन, जे भयो नि अलि नेपाली पन के नेपाली त झल्के। 5-6 किलोमिटरै उता गएछ नि यार हामी। दाइ कालिम्पोङ जाने यताबाट हो?
ए हस्, thank you. मलाई यहीँबाट उता तिनीहरूले भनेर यहीँ हो जस्तो लाग्थ्यो कि, अनि भोक लाग्यो होइन। यहाँ माथि चाहिँ एउटा पार्क रहेछ होइन, त्यो पार्कको लागि चाहिँ हामी जान रोकिए। कालिम्पोङ, त्यो टिस्टाबाट यहाँबाट छुटेर कालिम्पोङ जाने, कालिम्पोङबाट गान्तोक जाने।
कालिम्पोङबाट फेरि रिटर्न आएर हामी गान्तोक जाने हो।
कालिम्पोङबाट त्यहाँसम्म त रिटर्न आउनु पऱ्यो नि त।
टिकट लिनुपर्छ रहेछ कहाँ
कहाँ टिकट लिने? टिकट कति हो? हजुर 10 रुपियाँ गोटा, दुईवटा दिनु न। 10 रुपिस बस, 10 रुपिस बस।
त्यो किन भने त्यो सिटमा प्रपर बस्नु नपाएको हुन्छ कि आत्तिएर हाम्रो सामान्य बस्दा नि आत्तियो तर टुचुक्क बस्नुपर्छ छेउमा हो।
वा, यति टाढाबाट आएर चाहिँ थकाइ मार्ने ठाउँ रहेछ कि। खाना खाने ठाउँ चाहिँ अहिलेसम्म भेट्टा छैन। इस चाँडै भेटाउनु पायो भने चाहिँ भोक लागिसक्यो। जहाँ पायो त्यहाँ पाउँदै पाउँदैन रहेछ होइन। खतरा ठाउँ। यसको ब्रेक किन तल झर्या हो? ब्रेक
के तल झरे?
ब्रेक भने के स्प्रिङ निस्क्यो क्या हो?
तल झरे हो?
यो पल्सरको नयाँ बाइकमा पनि ब्रेकको यस्तो हुन्छ भने जुन बाइकमा पनि मैले धेरै जसो देखिरहेको छु। धमाई धमाई 18। अहिले चाहिँ हामी चाहिँ टिस्टाको पुलमा छौँ होइन, टिस्टा नदीको पुलमा छौँ।
हो,
हामी चाहिँ यो तलको बाटो हुँदै यताबाट गएर चाहिँ यताबाट घुमेर चाहिँ
हामीले त्यो जङ्गल घुमेर आयो अब।
त्यही जङ्गल यताबाट माथिबाट त्यो ओह्रालै ओह्रालो त्यो नदीबाट यता रोड बनाउनलाई चाहिँ यो पुल बनाउनलाई होचौँ जमेर होला यत्रो घुमाएको। पहिला नेपालको सिमाना यहाँसम्म थियो होइन
भन्छ।
भन्छन्। सिमाना चाहिँ पहिला नेपालको चाहिँ यो नदी यतापट्टिसम्म थियो भने
अनि यो नदी चाहिँ नेपालको कि भारतको त? अहिले त अब इन्डियाको भइसक्यो। पहिला
आ चाहिँ कहाँबाट हो यो नदी है? एक दुईवटा पिक्चर क्लिक गरेर चाहिँ अनि हामी फेरि कालिम्पोङको लागि लाग्नेछौँ होइन। पल्सर NS 200। अब हामी चाहिँ करिब करिब हाम्रो आजको डेस्टिनेसनमा आइपुग्न लागिसकेको छ होइन, कालिम्पोङ। वाह भाइ वाह, इतना टाढा कैसे ये देखो, कैसे अपना घोड़ा से बहुत कुत्ता है ये घोड़ा, कुत्ता कुत्ता नहीं कुत्ता। कालिम्पोङ बजार, कालिम्पोङ बजार चोक होइन त? कौन है वो आदमी? किन बोला है एकछिन? ए इधर जाने का किधर से है? कहाँ जान्छ त उता? 21,000 दिन परेका भन्छ त। किधर से ल्याएँगे 21,000?
उतापट्टि जानलाई पो 21,000 भनेर तपाईँ त्यो वान वेमा घुस्नलाई पो 21,000 भन्दा उताबाट तल जाने बाटो नि अघि हामी जहाँबाट तल।
हाँ? यो चाहिँ कालिम्पोङको चाहिँ घन्टाघर है। यहाँ पनि स्याबालेहरू पाउँदो रहेछ है
हाँसको अन्डा।
कालिम्पोङमा आएर। चुप
यो उसको के अरे कालिम्पोङको घन्टाघर
घन्टाघर। फाइनली अहिले चाहिँ हामी कालिम्पोङको मार्केट घुमिरहेको छ होइन, मेन चोक।
मेन चोक होइन।
अहिले त्यहाँ ट्राफिकले नि हामीलाई खतरा खतरा भन्थ्यो होइन, त्यो सुन्नुभयो होला होइन, नभए ध्यान दिएर सुन्नु होला। लास्ट कमेडी भएको थियो त्यतिखेर। ए टोपी लगाएर कस्तो देखियो क्या,
अब हामी कोसिस गर्छौँ।
कपाल त झन् खतरा देख्यो
हामी चाहिँ अहिले पुरै कालिम्पोङको नाइट भ्यूको फाइदा लिँदैछौँ अहिले।
हो।
तर कालिम्पोङमा चाहिँ त्यस्तो सबैतिर वान वे मात्र रहेछ।
साह्रै गाह्रोको ऊ चाहिँ त्यो है।
नयाँ मान्छेलाई त्यो अब मार्केटहरू थाहा पाउनु यताउति गर्नु साह्रै गाह्रो छ होइन। यतापट्टि सबैतिर वान वे छ, ट्राफिकहरू सबैतिर बसिरहेको छ, एकदम गाह्रो छ चलाउन चाहिँ।
ओ सुरुमा आउनेलाई चाहिँ अलिक थाहा नहुने क्या। अब एकपल्ट यसको लागि ट्राइपोड खोजौँ पहिला होइन, अनि त्यसपछि फेरि खाना त खानुपर्ने, पेट पूजा त गर्नु पऱ्यो होइन।
पेट पूजा।
ओके ल हामी पनि हेर्नेछौँ होइन, नाइटमा कस्तो देखिन्छ तपाईँहरूलाई पनि देखाउँछ है। दिउँसो त एक राउन्ड त हानिसक्यो हामीले होइन। होटेल खोज्दा खोज्दा होटेल यति पाउन यति गाह्रो कि पाए गतिलो होइन, नपाउने होटल सब प्याक। ओके अब चाहिँ मार्केट घुमौँ होइन, अनि यसको लागि ट्राइपोड पहिला खोजौँ, पाइन्छ कि पाइँदैन यहाँ, पाइएन भने अब ठिकै छ यत्तिकै, भोलि सिक्किममा चाहिँ पाइन्छ होला होइन। ओके अब जाउँ, कति बसिरहने।